सुशीला कार्की प्रधानमन्त्री हुनुअघि 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने अभिव्यक्ति दिने गर्थिन्। यस्तो अभिव्यक्ति दिने कार्की सरकारमा पुगेपछि भने कमजोर देखिएकी छन्। कार्कीले प्रधानमन्त्रीको कुर्सी सम्हालेको 1.5 महिना समय बितिसकेको छ। यो अवधिमा सरकारले भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कठोर नीति अघि बढाएको छैन। अघिल्ला सरकारका पालामा राज्यलाई नै मात खुवाउने केही विवादास्पद व्यवसायहरू अहिले पनि कारबाहीको दायरामा आएका छैनन्। विगतमा राजनैतिक दबावबाट आफ्नो अनियमित कार्यमा उन्मुक्ति पाउँदै आएका विवादास्पद व्यवसायी दीपक भट्ट र उनको समूहमाथि छानबिनमा ढिलासुस्ती हुनुले पनि सरकारमाथिको जनविश्वास घट्दै गएको देखाएको छ। यसअघि राजनैतिक संरक्षणका कारण रोकिएको छानबिन फेरि अघि बढ्ने अपेक्षा गरिए पनि अहिलेसम्म ठोस संकेत देखिएको छैन। पूर्ववर्ती सरकारले भट्टलाई दिएको संरक्षणका कारण उनीमाथिको अनुसन्धान रोकिएको थियो। तर नयाँ सरकार गठनसँगै अनुसन्धान गर्ने निकायमा उजुरी दिइएको भए पनि कारवाही भने अगाडि बढेको छैन। भट्ट विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोग, नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। तथापि छानबिनको गति निकै सुस्त रहेको छ। भट्ट मात्रै होइन, उनीसँग प्रत्यक्ष जोडिएका शंकर ग्रुपका संचालक सुलभ अग्रवाल समेत अनुसन्धानको दायरामा छन्। भट्टमाथि हिमालयन री इन्सुरेन्स मार्फत करोडौंको शंकास्पद कारोबार र अग्रवालको स्वामित्वमा रहेको जगदम्बा स्टिल्सको खाताबाट भट्टको व्यक्तिगत खातामा अवैध रूपमा रकम ट्रान्सफर गरिएको खुलेको छ। यसले मनी लन्ड्रिङ, बैंकिङ दुरूपयोगबारे छानबिनको बाटो खोल्ने अपेक्षा गरिएको छ। भट्टलाई यसअघि राजनीतिक दबावमा सम्पत्ति शुद्धिकरणको कसुरमा सफाई दिएको खुलेको छ। नेपाल राष्ट्र बैंकको प्रारम्भिक छानबिनले भट्ट र उनका परिवारको खातामा अस्वाभाविक कारोबार देखाए पनि राजनीतिक दबावमा फाइल बन्द गरिएको थियो। भट्टको इन्फिनिटी होल्डिङ प्रणालीको चुक्ता पुँजी एक वर्षमा 3 करोड़बाट 48 करोड़ रूपियाँ पुर्याइएको, व्यक्तिगत खातामा जगदम्बा स्टिल्सबाट 45 करोड़ जम्मा भएको, सो समूहले हिमालयन बैंकबाट लिएको ऋण दुरूपयोग गरेको, कर छली र सम्पत्ति शुद्धिकरण ऐन उल्लंघन गरेको आरोप छ। भट्टले बैंकिङ कागजातमा नक्कली लिखत तयार पारेको अनुसन्धानमा खुले पनि राष्ट्र बैंकले हालसम्म कारबाहीका लागि प्रहरी वा अन्य निकायमा फाइल नपठाएको बुझिएको छ। जेनजी अलायन्सले भट्ट विरूद्ध उजुरी दर्ता गर्दै सम्पत्ति छानबिन र जपतको माग गरेको छ। उजुरीमा भट्ट समूहलाई सेटिङ, नीतिगत भ्रष्टाचार र लुटपाटमा मुख्य पात्रको रूपमा आरोप लगाइएको छ। भट्ट र शंकर ग्रुपले हाइड्रोपावर, बीमा, वित्तीय क्षेत्रमा लाइसेन्स कब्जा गरेको, सरकारी नीति निर्माणमा हस्तक्षेप गरेको र करिब 300 नीतिगत निर्णयहरूमा प्रभाव राखेको उल्लेख गरिएको छ। सरकार परिवर्तनसँगै नयाँ स्टक एक्सचेन्ज हिमालयन स्टक एक्सचेन्जको लाइसेन्स रोकिएका कारण यो समूह कमजोर देखिए पनि आफूहरूमाथिको छानबिन रोक्न यो समूह अझै सक्रिय छ। भट्टका साझेदार सुलभ अग्रवाल 2076 सालको चैतमा कालोबजारी र अन्य वित्तीय अपराधमा पक्राउ परे पनि पहुँचका आधारमा छुटेका थिए। महामारीका बेला अभाव रहेको मौका छोपेर अग्रवालले थर्मल गन र मास्क विमान चार्टर गरी कूटनीतिक नियोगको घाँटीको दुरूपयोग गर्दै कालोबजारी गरेका थिए। मुलुकमा भ्रष्टाचारजन्य गतिविधिलाई बढावा दिने यस्ता विवादास्पद व्यापारीहरूका सामु सरकार लाचार देखिँदा समस्या आएको छ। सरकारले यस्ता व्यक्तिहरूलाई समयमै कारबाहीको दायरामा ल्याउन सक्यो भने जनविश्वास थप बढ्नेछ। कार्की नेतृत्वको सरकार पुरानै बाटोमा हिँड्यो भने अर्को समस्या आउने खतरा रहेको छ।